अथ त्रयोदशोध्याय। 2-4 घण्टे बाँचे पनि असल कर्मले मनुष्य बाँचोस्। यस लोक र परलोक दुवैमा विरोधी र कष्टदायी छुच्चोपनाले एक कल्पै बाँचे पनि सुख छैन। गइसकेका वस्तुको शोक नगर्नु, पछि के होला भन्ने चिन्ता पनि नगर्नु। पण्डितहरू जुन समय जस्तो पर्छ त्यस्तै बेहोर्दछन्। देवता, उत्तम मनुष्यहरू र पिता स्वभावले नै सन्तुष्ट रहन्छन्। बन्धुहरू खानपिनले र पण्डितहरू प्रिय वचनले मात्र सन्तुष्ट हुन्छन्। आयु, कर्म, धन, विद्या र मरण यी पाँच थोक प्राणीका गर्भबाट नै सृजना हुन्छन्। आश्चर्य छ कि बडा मानिसको विचित्र स्वभाव हुन्छ। ती लक्ष्मीलाई तृण समान सम्झन्छन्। यदि प्राप्त भएमा पनि त्यसका भारले झुक्दछन्, अर्थात् नम्र हुन्छन्। जसमा प्रीति छ उसैलाई भय छ। प्रीति दुःखको पात्र हो र प्रीति दुःखको कारण हो। यसैले त्यसलाई छाडेर सुखी रहनुपर्छ। आउन लागेको विपत्तिलाई पहिलेदेखि नै उपाय गर्ने, त्यस्तै नै आपत्ति आइगएपछि त्यसलाई निवारण गर्नको लागि शीघ्र नै उपाय सोच्ने बुद्धि, यी दुवैले सुख बढ्दछ र जसले जे होला होला भन्दछ त्यसको विनाश हुन्छ। राजा धर्मात्मा भए प्रजा पनि धर्मिष्ठ हुन्छन्। राजा पापी भए प्रजा पनि पापी नै हुन्छन्। राजा सम भए प्रजा पनि सम नै हुन्छन्। प्रजा राजाको अनुसारले व्यवहार गर्दछन्, अर्थात् जस्तो राजा हुन्छ त्यस्तै प्रजा पनि। धर्मरहित जिउँदोलाई पनि मृत समान सम्झिन्छ। धर्मयुक्त मरेको पनि चिरञ्जीवी छ, यसमा सन्देह छैन। धर्म, अर्थ, काम र मोक्ष यतिमा जसको एउटा पनि छैन त्यसको जन्म बाख्राको गलस्तन अर्थात् बाख्राको घाँटीको लुर्को जस्तै निरर्थक छ। दुर्जन अर्काको कीर्ति देखेर दुस्सह अग्निले डर्दछ, किनकि उसको पद प्राप्त गर्नमा असमर्थ भएर उसको निन्दा गर्दछन्। विषय आदिमा आसक्त मन बन्धनको कारण हो र विषयले रहित मन मोक्ष हो। मनुष्यको मन नै बन्धन र मोक्षको कारण हो। परब्रह्मको ज्ञानले देहको अभिमान नष्ट भएपछि जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ समाधि नै छ। मनको इच्छापूर्वक सबै सुख कसलाई प्राप्त छ, जब त्यो सबै दैवको वशमा छ? यसमा सन्तोषको नै आश्रय लिनुपर्छ। जस्तै हजारौं गाईका बीचमा पनि बाछो आफ्नी माताका सङ्गमा जान्छ, त्यस्तै नै जो कर्म गरिन्छ त्यो गर्नेका साथ साथै नै जान्छ, अर्थात् जो राम्रो नराम्रो कर्म गरिएको छ त्यो गर्नेलाई नै मिल्छ। जसको चित्त स्थिर रहँदैन उसले न जनमा सुख पाउँछ र न वनमा सुख पाउँछ। जनमा त्यसलाई संसर्ग जानाले जलाउँछ, वनमा सत्सङ्गको अभावले जलाउँछ। जस्तै कोदालो आदिले खनेर मनुष्य पातालको जल पाउँछ, त्यस्तै गुरु सेवाले गुरुमा रहेको विद्या प्राप्त हुन्छ। फल मनुष्यको कर्मको अधीनमा छ, बुद्धि कर्मको अनुसार नै चल्दछ। तथापि विद्वान र महात्माहरूले राम्रोसँग विचार गर्न सक्दछन्। जो एउटै अक्षर पनि दिने गुरुको वन्दना गर्दैन त्यो कुकुरको समय योनि भोग गरेर चाण्डाल योनिमा जन्मन्छ। युगका अन्त्यमा सुमेरु चलायमान हुन्छ, कल्पका अन्त्यमा सातै समुद्रहरू चलायमान हुन्छन्, तर साधुहरू स्वीकृत अर्थबाट कहिल्यै पनि विचलित हुँदैनन्। इति त्रयोदशोध्याय समाप्तम्।